आजको पाठ चाहिँ नेपालको संविधान। नेपालको संविधान नेपाल राजपत्रमा प्रकाशित मिति 2072 6/3 हो र यसको पहिलो संशोधन 2072 11/16 मा भएको थियो भने दोस्रो संशोधन चाहिँ 2077 3/4 मा भएको थियो। र नेपालको संविधान 2072 मा मौलिक हक र कर्तव्य सम्बन्धी के कस्तो व्यवस्था छ त? भाग 3 मौलिक हक र कर्तव्य, यसलाई हामी सविस्तार हेर्नेछौँ। भाग 3 मौलिक हक, जुन चाहिँ धारा 16 देखि 46 सम्म रहेको छ र कर्तव्य धारा 48 मा रहेको छ। र मौलिक हकको सुरुको यो संख्याले चाहिँ धारा जनाउनेछ। यहाँ धारा 16 जसमा सम्मानपूर्वक बाँच्न पाउने हक छ, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्तिको हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ। त्यसैगरी धारा 32 मा भाषा तथा संस्कृतिको हक, 33 मा रोजगारीको हक, 34 मा श्रमको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक, 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक र धारा 46 मा संवैधानिक उपचारको हक। यसरी धारा 16 देखि धारा 46 सम्म जम्मा 31 वटा मौलिक हकहरू रहेका छन् र धारा 48 मा नागरिकका कर्तव्यहरू रहेका छन्। अब लागौँ धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। यस अन्तर्गत दुईवटा हकहरूको व्यवस्था गरिएको छ। पहिलोमा छ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक र दोस्रो छ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। र धारा 17 मा स्वतन्त्रताको हकको व्यवस्था छ। स्वतन्त्रताको हक अन्तर्गत यसरी लेखिएको छ कि कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन र प्रत्येक व्यक्तिलाई र प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रताको हक हुनेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता र नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। यसरी विविरा सने भनेर हामी सम्झिन सक्छौँ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार स्वतन्त्र शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। धारा 18 मा समानताको हक। समानताको हक अन्तर्गत निम्न कुराहरू पर्दछन्। सबै नागरिकहरू कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन र सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा त्यस्तै अन्य कुनै पनि आधारमा भेदभाव गरिने छैन। राज्यले नागरिकहरूका बीच उत्पत्ति, वर्ण, धर्म, जात जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा त्यस्तै अन्य कुनै पनि आधारमा भेदभाव गर्ने छैन। त्यसैगरी समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन र पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यसरी समानताका हक अन्तर्गत पहिलो मुद्दाले भन्छ कानुनको दृष्टिमा सबै समान छन्। दोस्रो मुद्दाले भन्छ कानुनको प्रयोगमा कुनै पनि भेदभाव हुने छैन। तेस्रोले भन्छ राज्यले नागरिकहरूका बीचमा भेदभाव गर्ने छैन। र चौथोमा छ पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, विशेष गरी लैङ्गिक आधारमा। र पाँचौँले भनेको छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबैलाई समान हक हुनेछ, अर्थात् सबै सन्तानले समान हक प्राप्त गर्न सक्नेछन्। धारा 19 मा सञ्चारको हक रहेको छ। सञ्चारको हक अन्तर्गत 1 नम्बरमा लेखिएको छ, विद्युतीय प्रकाशन प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय एकाइबीच सुसम्बन्ध वा विभिन्न जात जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको भने मानिने छैन। र 2 नम्बर लेखिएको छ, कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन गरे बापत वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमका डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत, दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। तर यस उपधारामा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन बन्देज लगाएको भने मानिने छैन। त्यसै 3 नम्बर लेखिएको छ, कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। यसलाई पहिलो नम्बर हामी सम्झन सक्छौँ। कुनै पनि समाचार प्रसारण गर्न, छाप्न वा प्रवाह गर्न पूर्व प्रतिबन्ध लगाइने छैन, प्रतिबन्ध लगाइने छैन। दोस्रो कुरा, कुनै पनि सञ्चार माध्यमलाई बन्द, जफत, दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। र तेस्रो कुरा चाहिँ सञ्चार साधनहरूलाई अवरुद्ध गरिने छैन भनेर हामी सम्झन सक्छौँ। न्याय सम्बन्धी हक धारा 20 मा यस अन्तर्गत कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन, कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। दोस्रो कुरा छ, पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ र यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। त्यसै गरी यो कुराको सम्बन्धमा शत्रु देशको नागरिकको हकमा भने यो उपधारा लागू हुने छैन। र धारा 3 मा, उपधारा 3 मा उल्लेख गरिएको छ, पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय वा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा राखिएका व्यक्ति वा शत्रु देशको नागरिकको हकमा भने यो उपधारा लागू हुने छैन। त्यसै गरी 4 नम्बरमा लेखिएको छ, उपधारा 4 मा तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्तिलाई सजायको भागी हुने गरिने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन र कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने वा सजाय दिइने छैन र कुनै कसुर अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको विषयमा जानकारी पाउने हक हुनेछ र प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। र उपधारा 10 मा लेखिएको छ, असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ। धारा 21 अपराध पीडितको हक। अपराध पीडितको हकमा अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाहीको सम्बन्धमा जानकारी पाउने हक हुनुपर्छ र अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। र धारा 22 मा लेखिएको छ, यातना विरुद्धको हक। यातना विरुद्धको हकमा पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय र अपमानजनक व्यवहार गरिने छैन। र उपधारा 1 बमोजिमको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। उपधारा 1 बमोजिम निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजको परिवारका सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ, तर शत्रु देशको नागरिकको हकमा भने यो उपधारा लागू हुने छैन। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 24 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन तथा वितरण गर्दा त्यस्तो वस्तु, सेवा, सुविधा कुनै खास जात जाति को व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा प्रदान गरिने छैन। त्यसैगरी उत्पत्ति, जात जाति वा शारीरिक अवस्थाको आधारमा कुनै पनि व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात वा जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभाव वा न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन। र जाति आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन। त्यसैगरी यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 25 मा रहेको छ सम्पत्तिको हक। सम्पत्तिको हक प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। स्पष्टीकरण यस सम्बन्धमा यस्तो रहेको छ। यस धाराको प्रयोजनको लागि सम्पत्ति भन्नाले चलअचल लगायत सबै प्रकारका सम्पत्ति सम्झाउनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। र उपधारा 2 मा लेखिएको छ, सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्ता सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सृजना गर्ने छैन। तर कुनै पनि व्यक्तिले गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा भने यो उपधारा लागू हुने छैन। उपधारा 3 मा लेखिएको छ, उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। र उपधारा 2 र 3 को व्यवस्थाले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण वा व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा सहरी विकास गर्ने प्रयोजनका लागि भने राज्यले कानुन बमोजिम भूमि सुधार व्यवस्थापन र नियमन गर्न बाधा पार्ने छैन। र उपधारा 5 मा लेखिएको छ, उपधारा 3 बमोजिम राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेकोमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितको लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न पनि बाधा पर्ने छैन। र धारा 25 मा रहेको छ धार्मिक स्वतन्त्रताको हक। धार्मिक स्वतन्त्रताको हक अन्तर्गत धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। उपधारा 2 मा लेखिएको छ, प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल वा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्ने तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको हुने मानिने छैन। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्ने, गराउने वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय ठहरिनेछ, दण्डनीय हुनेछ। र धारा 27 मा सूचनाको हक छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई पनि बाध्य पारिने छैन। त्यसरी धारा 28 मा गोपनीयताको हक छ। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। धारा 29 मा शोषण विरुद्धको छ। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। र उपधारा 2 मा लेखिएको छ, धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शारीरिक मानसिक रूपले शोषण गर्न पाइने छैन या कुनै किसिमले शोषण गर्न पाइने छैन भनेर उल्लेख गरिएको छ। उपधारा 3 मा भन्छ, कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाउने छैन र कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। कसैको इच्छा विरुद्ध काममा लगाउनु भनेको यो चाहिँ शोषण हुनेछ। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन।
फेरि उपधारा 5 मा लेखिएको छ, उपधारा 3 र 4 विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्तिको हक हुनेछ। धारा 30 मा स्वच्छ वातावरणको हक रहेको छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। उपधारा 2 मा लेखिएको छ, वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच सन्तुलित समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको भने मानिने छैन। धारा 31 शिक्षा सम्बन्धी हक रहेको छ। शिक्षा सम्बन्धी हक धारा 31 मा यस अन्तर्गत प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आधारभूत शिक्षामा पहुँचको हक। र दोस्रो भनेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको चाहिँ निःशुल्क पाउने हक हुनेछ। उपधारा 3 मा लेखिएको छ, अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक। 4 मा लेखिएको छ, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा तथा स्वर बलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। र धारा 32 मा भाषा तथा संस्कृतिको हक रहेको छ। यस अन्तर्गत प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ र प्रत्येक व्यक्ति समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। भाषा प्रयोग गर्ने हक, सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक। र उपधारा 3 मा लेखिएको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। र धारा 33 मा रोजगारीको हक रहेको छ। प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। र उपधारा 2 मा लेखिएको छ, प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। कस्तो प्रकारको रोजगारी गर्ने हो, रोजगारीको छनौट गर्ने हक प्रत्येक नागरिकलाई छ। र धारा 34 मा श्रमको हक रहेको छ। यस अन्तर्गत प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। उपधारा 2 ले भन्छ, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामूहिक सुरक्षाको हक हुनेछ। र प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने हक हुनेछ। र धारा 35 मा स्वास्थ्य सम्बन्धी हक रहेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। अनि प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी प्राप्त गर्ने हक हुनेछ र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। र उपधारा 4 मा लेखिएको छ, प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। धारा 36 यसमा खाद्य सम्बन्धी हक रहेको छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ र उपधारा 2 ले भन्छ, प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। र उपधारा 3 ले भन्छ, प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। र धारा 37 मा आवासको हक रहेको छ। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। उपधारा 2 ले भन्छ, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन। धारा 38 मा महिलाको हक। महिलाको हक अन्तर्गत प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। र त्यसै गरी महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। उपधारा 4 मा लेखिएको छ, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामूहिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। र धारा 39 मा बालबालिकाको हक रहेको छ। बालबालिका हक अन्तर्गत प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। र उपधारा 3 मा लेखिएको छ, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ।
उपधारा 4 ले भन्छ, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा त्यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। र कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्ने वा बन्धक राख्न पाउने छैन। र कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य तथा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। र उपधारा 7 मा लेखिएको छ, कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ। र असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित र जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ भने उपधारा 10 मा लेखिएको छ। उपधारा 4, 5, 6, 7 विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन् र यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 40, यसमा दलितको हक छ। राज्यमा सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। शिक्षा सम्बन्धी हकको अन्तर्गत दलितको हकभित्र प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ भने प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने कुरा उल्लेख गरिएको पाइन्छ। उपधारा 3 ले भन्छ, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। उपधारा 4 ले भन्छ, दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। र राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटकका लागि जमिन उपलब्ध गराउनु पर्नेछ। र राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था पनि गर्नेछ। र दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित, महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने यो हक हुनेछ। र धारा 41 मा रहेको छ ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ। अनि सामाजिक न्यायको हक धारा 42 मा छ। यसमा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेश सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागी हुने हक हुनेछ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर र लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। अनि उपधारा 5 मा लेखिएको छ, नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। त्यसरी सामाजिक सुरक्षाको हक धारा 43 मा आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा पुगेका रहेका असहाय, एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो सुरक्षा आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। उपभोक्ताको हक धारा 44 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। उपधारा 2 मा भनिएको छ, गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। र धारा 45 मा देश निकाला विरुद्धको हक रहेको छ। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। धारा 46 मा संवैधानिक उपचारको हक छ। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 र 144 मा लेखिए बमोजिम संवैधानिक उपचारको हक पनि हुनेछ।
धारा 48 मा नागरिकका कर्तव्य रहेका छन्। यस अन्तर्गत पहिलो नम्बरमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु पहिलो नागरिकको कर्तव्य हो। र नागरिकको दोस्रो कर्तव्य संविधान र कानुनको पालना गर्नु, तेस्रो राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र चौथो सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसरी चारवटा कर्तव्य उल्लेख गरिएको छ संविधानमा। नागरिकको कर्तव्य भनेर राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, दोस्रो नम्बरमा संविधान र कानुनको पालना गर्नु, तेस्रो राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर चारवटा हक राखिएको छ। यसरी धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हक र धारा 48 मा नागरिकका कर्तव्य उल्लेख गरिएको छ। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि धन्यवाद। यस्तै यस्तै जानकारीमूलक शिक्षामूलक भिडियोहरू तपाईँलाई मनपर्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।